नमस्कार छ सम्पूर्ण दर्शकवृन्दहरू, आउनुहोस् म तपाईहरूलाई हाम्रा शास्त्र वेद, उपनिषद् र श्रीमद् भागवत महापुराणमा अध्यात्मको एउटै विषयलाई कति बेजोड र समन्वयात्मक तरिकाबाट प्रस्तुत गरिएको छ त्यसतर्फ लैजाँदैछु। आउनुहोस् त्यसतर्फ लागौँ। दर्शकवृन्दहरू, अब म तपाईहरूलाई ऋग्वेदतर्फ लैजाँदैछु। ऋग्वेदको प्रथम मण्डलको सूक्त सङ्ख्या 164 को मन्त्र सङ्ख्या 20, 21 र 22 मा यसरी लेखिएको छ। द्वा सुपर्णा सयुजा सखाया समानं वृक्षं परिषस्वजाति तयोरन्यः पिप्पलं स्वाद्वत्यनस्ननन्यो अभिचाकशीति यत्रा सुपर्णा अमृतस्य भक्षमनिमेषं विदथा विस्वरन्ति इनो विश्वस्य भुवनस्य गोपाः समाधीरः पाकमत्रा विवेश यस्मिन् वृक्षे मद्वदः सुपर्णा निविशन्ते सुवति चादिविश्वे तस्य यदाहुः पिप्पलं स्वाद्वग्रे तन्नुन्न सद्यः पितरं न वेद। एउटै रुखका हाँगामा बसेका दुई सुन्दर चरामध्ये एउटाले स्वाद लिएर त्यसका फल खान्छ, अर्को चाहिँ त्यसलाई नखाइकन चारैतिर हेरिरहन्छ। रुखमा बसेर संसारमा लिप्त भएका मरणशील जीवात्माहरू सुख दुःखरूपी फल भोग्दै आफ्ना शब्दले परमात्मालाई स्तुति गर्दछन्। यस लोकका स्वामी र संरक्षक परमात्मा मजस्ता अज्ञानयुक्त जीवात्मा भित्र पनि विद्यमान छन्। संसाररूपी वृक्षमा प्राणरस पान गर्ने र वंशवृद्धि गर्ने जीवात्मा रहन्छन्। वृक्षमाथि मिठा फल छन्, जसले परमात्मा रूपी पितालाई चिन्दैनन्, तिनी फलका आनन्दबाट वञ्चित हुन्छन्। यी मन्त्रमा अनेक दार्शनिक विषयहरूलाई रहस्यवादी शैलीमा विवेचना गर्दछ। आलोच्य मन्त्रमा ईश्वरलाई चैतन्य पालनादि गुणहरूका कारणले सुपर्ण, व्याप्य व्यापक भाववाला हुनाको कारणले समवयस्क सयुजा तथा परस्पर मित्रतायुक्त हुनाको कारण सखा भनिएको छ। यी दुवै चेतन तत्व अनादि मूल कारण प्रकृति रूपी वृक्षमाथि विराजमान छन्। यिनमा जुन जीव हो त्यसले संसार रूपी वृक्षको पाप पुण्य रूपी फलहरूलाई खान्छ भने, जबकि दोस्रो चाहिँ सच्चिदानन्द लक्षणयुक्त परमात्मामा यस्ता फलहरूलाई नभोग्दै साक्षी रूपबाट सदा विद्यमान रहन्छ। यसमा जीव र ईश्वर मित्रकै तुल्य छन्। अन्तर यही छ कि जीव पाप पुण्यात्मक कर्म गर्दछ तथा तिनबाट उत्पन्न फलहरूलाई पनि भोग्दछ, जबकि ईश्वर सर्वव्यापक छ। ऊ न्याययुक्त पाप पुण्यको फल जीवात्मालाई प्रदान गर्दै न्यायाधीशको झैँ तटस्थ भावले सृष्टिमा जीवहरूका क्रियाकलापलाई मात्र हेरिराख्दछ। दर्शकवृन्दहरू, अब म तपाईहरूलाई अथर्ववेदतर्फ लैजाँदैछु। अथर्ववेदको नवम काण्डको सूक्त सङ्ख्या 9 को मन्त्र सङ्ख्या 20, 21 र 22 मा यसरी लेखिएको छ। द्वा सुपर्णा सयुजा सखाया समानं वृक्षं परिषस्वजाति तयोरन्यः पिप्पलं स्वाद्वत्यनस्ननन्यो अभिचाकशीति यस्मिन् वृक्षे मद्वदः सुपर्णा निविशन्ते सुवति चादिविश्वे तस्य यदाहुः पिप्पलं स्वाद्वग्रे तन्नुन्न सद्यः पितरं न वेद यत्रा सुपर्णा अमृतस्य भक्षमनिमेषं विदथा विस्वरन्ति येना विश्वस्य भुवनस्य गोपाः समाधीरः पाकमत्रा विवेश। साथसाथै रहने गरेका दुईवटा सुन्दर पक्षीहरू एउटै वृक्षमा बसेका छन्। तिनीमध्ये एउटाले स्वादिष्ट फल खाने गर्दछ र अर्को चाहिँले त्यसलाई नखाइकन केवल हेरेर मात्रै बसेको हुन्छ। यी दुई पक्षी जीवात्मा र परमात्मा हुन्। भोग गर्ने चाहिँ जीवात्मा हो भने तटस्थ साक्षी बनेर रहने परमात्मा हो। यस संसार रूपी वृक्षमा प्राणको रसपान गर्ने जीवात्माहरू नै रहेका छन्।
जो प्रज्ञाको वृद्धि गर्नमा समर्थ हुन्छ ऊ वृक्षमाथि मधुर फल लागेका भए तापनि तिनलाई र परमात्मा रूपी पितालाई जान्दैनन्। उनले ती मधुर सत्कर्मरूपी फलको आनन्द लिन पाउँदैनन्। यस प्रकृतिरूपी वृक्षमा बसेका संसारमा लिप्त रहेका मरणशील जीवात्माहरू सुख दुःखरूपी फललाई भोग गर्दै आफ्नै शब्दले परमात्माको स्तुति गर्दछन्। यी लोकका स्वामी संरक्षक परमात्मा अज्ञानले भरिपूर्ण हामी जीवात्मा भित्र पनि विद्यमान छन्। दर्शकवृन्दहरू, अब म तपाईहरूलाई मुण्डकोपनिषदतर्फ लैजाँदैछु। मुण्डकोपनिषदको तृतीय मुण्डकको प्रथम खण्डको श्रुति संख्या 1, 2 र 3 मा यसरी लेखिएको छ। द्वा सुपर्णा सयुजा सखाया समानं वृक्षं परिषस्वजाते तयोरन्यः पिप्पलं स्वाद्वत्यनस्ननन्यो अभिचाकशीति। समाने वृक्षे पुरुषो निमग्नो अनिशया शोचति मुह्यमानः जुष्टं यदा पश्यत्यन्यमीशमस्य महिमानमिति वीतशोकः। यदा पश्यः पश्यति रुक्मवर्णं कर्तारमीशं पुरुषं ब्रह्मयोनिं तदा विद्वान् पुण्यपापी विधूय निरञ्जनः परमं साम्यमुपैति। दुई पक्षी छन्, सुन्दर प्वाखहरू भएका, साथसाथै जोडिएका, एक दोस्राका सखा, एउटै रुखलाई सबैतिरबाट घेरेका छन् तिनले। ती मध्येमा एउटाले वृक्षको फल स्वाद लिएर चाख्दछ भने अर्को चाहिँले नचाखिकन सबै थोक हेरी मात्र रहन्छ। जीवात्मा तथा परमात्मा दुई पक्षी हुन्। प्रकृति नै वृक्ष हो, कर्मफल नै वृक्षको फल हो। जीवात्मालाई कर्मफल मिल्दछ भने परमात्मा प्रकृतिमा सक्त नभइकन सम्पूर्ण विश्वको द्रष्टा हो। प्रकृति रूपी वृक्ष त दुवैको लागि समान नै हो, परन्तु जीवात्मा त त्यसको फललाई देखेर विवश हुन्छ, सामर्थ्यहीन हुन्छ, त्यसैलाई खानामा निमग्न हुन्छ अनि फेरि पछि गएर आफ्नो मूर्खतामाथि पछुताउँछ पनि। अनि परमात्मा चाहिँ परमात्माले प्रकृति रूपी वृक्षको फल खाँदैन र फेरि पनि भोक्ता बनेको छ। सम्पूर्ण प्रकृति उसैको उपासनामा लीन छ। जीवात्माले जब परमात्माको यस महिमालाई देख्दछ तब शोक गर्न पछुताउन छोड्दछ। जब जीवात्मा द्रष्टा बनेर बृहत विश्वको कारण यसको स्वामी, यसको कर्ता प्रकाश स्वरूप पुरुषलाई देख्दछ तब त्यो विद्वान भएर पुण्य पापलाई छोडेर शोक, मोह, राग, द्वेषदेखि अलग भएर परम समतालाई प्राप्त गर्दछ। दर्शकवृन्दहरू, अब म तपाईहरूलाई श्वेताश्वतरोपनिषदतर्फ लैजाँदैछु। श्वेताश्वतरोपनिषदको चतुर्थ अध्यायको श्रुति संख्या 6 र 7 मा यसरी लेखिएको छ। द्वा सुपर्णा सयुजा सखाया समानं वृक्षं परिषस्वजाते तयोरन्यः पिप्पलं स्वाद्वत्यनस्ननन्यो अभिचाकशीति। समाने वृक्षे पुरुषो निमग्नो अनिशया शोचति मुह्यमानः जुष्टं यदा पश्यत्यन्यमीशमस्य महिमानमिति वीतशोकः। सुन्दर प्वाख भएका, सदा साथ रहने भएका एक दोस्राका मित्र दुई पक्षी छन्। दुवैले एउटै वृक्षलाई अँगालो हालेका छन्। ती दुई मध्ये एउटाले पिपलको स्वादयुक्त फललाई मजासित खान्छ भने अर्को चाहिँले नखाइकन केवल हेरिरहन्छ। परमात्मा जीवात्मा दुई पक्षी हुन्। प्रकृति अथवा शरीर वृक्ष हो। जीवात्मा कर्मफलको भोग गर्दछ, परमात्मा चाहिँ साक्षी रूप रहन्छ। एकै वृक्षमाथि पुरुष फल भोग्नमा निमग्न हुन जान्छ, भोग गर्दा गर्दै असमर्थ हुन जान्छ, मोहमा परेर शोक गर्न थाल्दछ। उसै वृक्षमाथि जब अर्कोलाई ईश्वरलाई देख्दछ र यस्तो देख्दछ कि उसको सेवा भइराखेको छ, आराधना भइराखेको छ, तब उसको महिमालाई देखेर वीतशोक हुन पुग्दछ। वृक्ष यहाँ ब्रह्माण्डमा प्रकृति तथा पिण्डमा शरीरलाई भनिन्छ। पुरुष फलभोगमा रमेको आफूलाई असमर्थ गर्दछ। ईश्वरको शक्ति चाहिँ अखण्ड रहन्छ। यस मन्त्रको अर्थ यो पनि हुन सक्छ कि संसारमा पुरुष दुई प्रकारका छन्। एक खाले ती जो संसारका भोगहरूमा फसेर आफ्नो शक्ति क्षीण गर्दछन्। अर्का खाले ती जो भोगहरूमा नफसिकन आफ्नो शक्ति बनाइराख्दछन्। क्षीण शक्तिले जब शक्तिमानलाई देख्दछ तब सजग हुन पुग्दछ। दर्शकवृन्दहरू, अब म तपाईहरूलाई श्रीमद् भागवत महापुराणतर्फ लैजाँदैछु। श्रीमद् भागवत महापुराणको एकादश स्कन्धको एकादश अध्यायको श्लोक संख्या 6, 7 र 8 मा यसरी लेखिएको छ। सुपर्णावेतौ सदृशौ सखायौ यदृक्षययुतौ कृतनिडौ च वृक्षे एकस्तयोः खादति पिप्पलान्नमन्यो निरन्नोऽपि बलेन भूयान् आत्मानमन्यं च सवेद विद्वान् पिप्पलादो न तु पिप्पलादः। यो अविद्यया युक्सतु नित्यबद्धो विद्यामयो यः स तु नित्यमुक्तः। देहस्थोऽपि न देहस्थो विद्वान् स्वप्नाद् यथोत्थितः। अदेहस्थोऽपि देहस्थः कुमतिः स्वप्नदृग् यथा। यी जीव र ईश्वर रूपी दुई चरा उस्तै छन् र साथी जस्ता छन्। यिनीहरूले इच्छा अनुसार यो शरीर रूपी रुखमा हृदय रूपी गुण लगाएका छन्। दुई मध्ये एउटा चरो जस्तो जीवात्माले कर्मको फल रूप सुख दुःख आदिको भोग गर्दछ भने ईश्वर रूप चराले चाहिँ अभोक्ता भई कर्मको फल भोग नगरे तापनि ऊ ज्ञान आदि शक्तिको कारणले जीवभन्दा धेरै बलियो छ। ती दुई मध्ये कर्मको फलको भोग नगर्ने सर्वसाक्षी जो ईश्वर छ, उसले आफूलाई र आफूदेखि अतिरिक्त जीव आदिलाई पनि जान्दछ। परन्तु जो कर्मफलको भोग गर्ने जीव छ, उसले आफ्नो स्वरूप र परमात्माको स्वरूपलाई पनि जान्दैन। त्यसैले जो अज्ञानले युक्त छ त्यो नित्यबद्ध हो भने जो ज्ञानले युक्त छ ऊ नित्य मुक्त हो। जसरी स्वप्नबाट जागेको पुरुष स्वप्न देहमा भएर पनि वस्तुतः त्यसमा स्थित हुँदैन, त्यस्तै ज्ञानी पुरुष शरीरमा रहेर पनि वस्तुतः शरीरमा रहेको हुँदैन। तर जो अज्ञानी छ ऊ वास्तवमा नरहेर पनि शरीरमा स्थित हुन्छ। जसरी स्वप्नद्रष्टा पुरुष स्वाप्निक शरीरमा नरहे पनि स्वप्न देख्ने समयमा त्यसमा रहेको हुन्छ। दर्शकवृन्दहरू, अध्यात्मको यो एउटै विषयको अनुपम सामग्रीलाई मैले वेद, उपनिषद र भागवतबाट पस्कने प्रयत्न गरेँ। हजुरहरूले के कति बुझ्नुभयो आफ्नो मन्तव्य राख्न नभुल्नुहोला। यदि मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला।